नमस्कार सबैजनालाई स्वागत छ।
नमस्कार सबैजनालाई स्वागत छ सुनिताको युट्युब च्यानलमा।
यता आउँछ।
अनि त्यसपछि आज हामी टक्सार जाँदैछौँ पिएनसी भिजिटको लागि।
अनि मुनि नै हुन्छ।
नमस्कार छजल्लो लस्सो फ्याफुला छ साथीहरू सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा याहू। अनि आज चाहिँ हामी पिएनसी भिजिट जान लागेको। PNC that means
जान दादाहरू
Postnatal care.
PNC that means
है।
हजुर,
post natal care है।
निस्किनुभन्दा पहिला हाम्रो सरको नि मारो।
के भएपछि अब घरमा भेटघाट गर्न जाने हामीले यो पिएनसी।
हामीले सरेको मारेको हामीले। यो चाहिँ हाम्रो आज थर्ड डे भिजिट हो है फेरि।
आज हाम्रो थर्ड डे भिजिट हो। हामीले यो पिएनसी भिजिट चाहिँ के हो भनेर अघिल्लो भिडियोमा नै भनिसक्यो दिदी र मैले।
के भने
म चाहिँ तल निहुरिरहेको छु किनभने बाटो यस्तो छ क्या, चिप्ल्यो भने ऊ डाइरेक्ट मुनि पुग्छ, त्यही भएर
मलाई पुग्नु छैन, बिस्तारै जाँदैछु।
मलाई कहीँ पुग्नु छैन त्यसरी, त्यही भएर आँखा तल छ है।
यति त झन् कसरी आ साइली पुगिहाल्यो।
अनि उहाँहरू दुईजना चाहिँ मस्त गफ हान्दै आइरहनु भएको छ।
रमाइलो भएको दिदी, बाटो त यस्तो नराम्रो छ कि
यिनीहरू चाहिँ अब
यो त के अहिले झन् तलतिर झन् कति
तल झन् एकदम नराम्रो छ, यहाँ चाहिँ बनमाराहरू काटेर राख्नु भएको जस्तो छ।
बाटो अलिक बाहिर काम
अनि अब ओह्रालो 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 साह्रै ओह्रालो छ।
ए मैले आइरन क्याल्सियम त हालेर त छ होला, त्यहाँ
अब हामी
फेरि
भइदिन्छ।
तल जाने। यदि हजुरहरूले हाम्रो पहिला पिएनसी भिजिट गएको भिडियो हेर्नु भएको छैन भने म हजुरहरूलाई के अरे यहाँ लिङ्क दिन्छु, त्यो लिङ्कमा क्लिक गरेर हेर्न जानु है। त्यहाँ पनि हाम्रो रमाइलो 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 पलहरू छ,
आरू चोरेको, आरू चोर्दा हाँगा भाँचेको। अनि मेगलमा दिदी आरू चोर्नु गएको हाँगै भाँचेको।
त्यस्तोहरू छ।
होइन
चोर्न त होइन, टिप्न गएको है सुनिता,
मैले त्यो दिदीले आफैले
हामी सोधेरै गएको हो, तर यस्तो तान्ने बेला त हाँगै भाँच्यो
साँच्चै नै त्योमा पनि फेरि नेपाली बोल्न नआउने
अनि
हो।
छाता भिडेर हिँडिरहेको छु।
उसको साथी
अनि कतिजनाले भन्छन् क्या सरकारी जागिर बसेर खाने हो भन्छ नि। नो, यस्तो हिँड्नुपर्छ, 2 घन्टा लाग्छ है तल जान।
जान त ठिक छ, आउन यस्तो गाह्रो हुन्छ।
जब गर्न सकिनु
यस्तो मान्छेहरूले जब गर्न सजिलो भन्छ।
त पर
यस्तो छ आजभोलि त हरियाली भन्नु ल।
हामी चाहिँ अम्बा पाएछ, अम्बा पनि खाँदै आउने हो त, कसले दिन्छ र?
अहिले के पनि आउनुपर्छ।
हेरौँ, एक्सपेक्ट गरेछ अम्बा खाने, हेरौँ अम्बा होइन
हामी त आफै टिपेर नि खाइदिन्छ। एकचोटि फेरि मकै पाक्यो होला, हामी त्यहीँ गएको थियो क्या पिएनसी भिजिट बन्दिका दिदी र म। अनि
रमाइलो भएर
हामी मकै दियो भने चाहिँ हामी लिएर आउनुपर्छ, सबजनाले उसिनेर खानुपर्छ भनेको लास्टमा हामीलाई कसैले दिएकै दिएन।
यसरी फेरि त्यो भए पनि दियो भने हामी खोइ
यस्तो हुन्छ, त्यही भएर एक्सपेक्ट गर्नुहुन्न क्या। यस्तो छ, कहाँ कहाँ आइपुग्यो, कहिले नआएको ठाउँतिर। दिदी र मलाई चाहिँ अलिक बाटो थाहा थिएन, अनि हामीले चाहिँ चिजा दिदी लिएर आएको। के हुँदैन, हेल्प पोस्टमा नि हुनुहुन्छ 3 जना स्टाफ, त्यही भएर आज हामी दुईजनासँग दिदी नै लिएर आएको। दुईजना चाहिँ फेरि एकदम मसँग रिसा जस्तो छ, बोल्दा नि बोलेन, ऊ गमक्क परेर अगाडि सुई सुई हिँडिरहनु भएको छ। फेरि यस्तो जङ्गलतिर एउटा मात्र घर रहेछ त्यहाँ चाहिँ फेरि है।
तरकारी ल्याइदिउँ न।
ए
ए किन हुन्छ त?
तर धेरै घाम नि लागेको छैन, पानी नि परेको छैन, मौसम ठिक्कको छ।
तर गल्याङ गुरुङ
गड्याङ गुडुङ अनि बेलुका बेलुका पानी पर्ने चाहिँ 3 दिन जति भयो पानी पर्ने, चट्याङ हान्ने। यो मेरो तोप हो, तोप यसले हानिदिने। फेरि सल्लाहघारीतिर आइपुग्यो हिँड्दा हिँड्दै। एउटा सल्लाहघारी जङ्गल कट्यो, अब अर्को सल्लाहघारी आइपुग्यो।
सल्लाह सुसाई सालुरी
सल्लाघारी सुसायो साली रिसायो, यो चाहिँ दिदीले भर्खर सिकाउनु भएको गीत। अहिले होइन मेरो साउन्ड के म रेकर्ड गर्छु होइन, अहिले मेरो साउन्ड सुन्नुपर्छ, कस्तो नराम्रो सुन्छ क्या।
होइन, आफूले आफूको साउन्ड कसैलाई नै राम्रो लाग्दैन।
मलाई त झन् मेरो
मेरो झन्
पानी छिटो हाल्न जस्तो भयो। फेरि ड्रागन फ्लाईहरू उडिरहेछ, त्यो क्यामेरामा चाहिँ देखेन क्या। फेरि सल्लाघारी जङ्गलै दुईवटा कटिसक्यो, उ त्यो पाखा एउटा कस्तो राम्रो आएको क्या आकाश त। फेरि म एकदम यस्तो छु कि फेरि मलाई सिनेमेटिक भिडियो एकदम मनपर्छ। फेरि यस्तोहरू देखेपछि मलाई भिडियो बनाउन मन लागिहाल्छ क्या। अनि फोनमा मेमोरी फुल भएर तनाव भएको छ। हामीले यस्तो सोचेको थिएनौँ, दुईवटा डाँडा पारी यता अर्को डाँडामा अब
त्यहाँ माथिदेखि आएको हामी त्यो डाँडामा
देख्दैन, त्यो केही देख्दैन। अहिले हामी सिर्फ दुईवटा जङ्गल कट्यो, अर्को
त्यो माथि ठुलो डाँडा कि
अब तेस्रो जङ्गलमा हिँड्दैछौँ ओह्रालो। यस्तो त फेरि जङ्गल यसरी नै ओह्रालो ओह्रालो। अहिले त आनन्दै लाग्छ ओह्रालो हिँड्न। अहिले पछि हो क्या उकालो आउँदा।
अहिले हाम्रो सास निस्किन्छ, परान फुस्किन्छ।
यस्तो छ जङ्गल, यस्तो छ क्या फेरि।
हामी आइपुग्न आँट्यो। कस्तो राम्रो ठाउँ रहेछ। यहाँ चाहिँ धानबारी रहेछ। यो घरहरू यही घर हो दिदी। कस्तो राम्रो ठाउँ।
पैसै नल्याएन।
हो र निर्मसी शिलाजित यार्चा गुम्बा।
के ल्याउनु भएको रे?
ओ यस्तै जुम्लाको जडीबुटी ल्याए, यार्चा गुम्बाहरू, शिलाजितहरू, निर्मसी, औँठी, जिम्बू।
भनिदिनु नि,
उहाँ चाहिँ यो बेच्न आउनु भएको रे।
यो औँठी कस्तो राम्रो है।
कहाँ हजुरको मिटिङमा आउनुभयो?
हो, तपाईँको घर जुम्ला हो?
हो, जुम्ला तपाईँ
ए, अब दसैँ तिहार मान्न नजाने?
जाने हो नि त। कहाँबाट हजुर घर?
कहिले जानुहुन्छ?
हजुर तलतिर क्या बजारमा?
मेरो घर नेपालगञ्ज।
हामी चाहिँ यता
साँच्ची हो कि?
साँच्ची हो।
कहाँ पुष्पलाल चोक हो?
पुष्पलाल चोक होइन, माथि एयरपोर्ट साइड।
राधे एयरपोर्ट साइड होला।
अँ
हो र, मेरो घर त धमल चोकमा नि बनाएको छ अहिले।
धम्बोझी चोक हो र?
अँ
ए, हामी छिमेकी रहेछौँ।
ए
ल दिदीले
ल ल ल,
ल, राम्रोसँग व्यापार गर्नु होला।
हस् हस्। हो त्यो धमल चोक छ नि त्यो, हो त्यसको त्यो न्यु रोडनिर, यतापट्टि न्यु रोड के त्यो बस पार्कको नजिक।
अँ ए अँ अँ ए त्यहाँ हो।
अँ
ल ल, भेट्नुपर्छ।
साँच्ची हो कि? ल
माथि हामी हेल्पपोस्ट यता माथि छ, अनि त्यहाँ यहाँ हामी सुत्केरी भेट्न आएको।
ए हजुरको जब यता कति वर्ष?
ए धेरै भइसक्यो।
नाम के हो हजुरको?
मेरो नाम अँ
सोध्नु भन्नु भन्नु।
मेरो नाम सिमरन ओली छेत्री हो।
छेत्री हो? कहाँ पहिला घर कहाँ?
मेरो घर बाजुरा हो, घर चाहिँ मेरो माइती चाहिँ सल्यान।
बाजुरा, पश्चिम बाजुरा, पोल्ट्री बाजुरा।
अँ अनि त्यहाँ नेपालगञ्जमा घर छ अहिले
ए मेरो चेलीबेटी पर्दो रहेछ।
है। तपाईँ ओली हो?
मेरो घर पहिला घर त जुम्ला त हो त।
ए हो, ल ठिक छ, राम्रोसँग व्यापार गर्नु।
ल हिँड्दा हिँड्दा दिदीले चाहिँ दिदीको छिमेकी
हाँसेको हामी चाहिँ आउँछ। उहाँहरू चाहिँ जुम्लाको हुनुहुँदो रहेछ, त्यो सामान बेच्न आउनु भएको रहेछ के।
भेट्नुभयो।
खुसी लाग्छ तर है।
पैसा ल्याएको छैन नत्र किन्थ्यो। त्यो औँठी क्या राम्रो थियो,
उयो अम्बा सुनिता तर पाकेर हेरेछ।
पाकेको छैन। यसो हो क्या, खुसी लाग्छ क्या टाढा टाढाबाट होइन, हामी टाढाको मान्छे होइन, यस्तो आफ्नो मान्छेहरू भन्दा आफ्नो गाउँको भन्नाले नि जिल्लाको मात्र भेटे पनि एकदम खुसी लाग्छ क्या।
अँ के खुसी लाग्यो। उहाँहरू त यति मेहनत दुःख मेहनत गरेर कहाँ कहाँदेखि यहाँ सामान बेच्न आउनु भएको रहेछ।
यति बेच्नुपर्छ है।
जिम्बू जिम्बू के के अरे दिदी? एर्सा गुम्बा जिम्बू अनि त्यो
अनि
औँठीहरू थियो
औँठीहरू बेच्न आउनु भएको रहेछ।
औठी
फिटकिरी।
फिटकिरी
के अरे के औठी बेरुवाको के अरे के माया नहुनु र भोलि फेरि त्यही
अँ ऊ दिदी फेरि गीत गाइदिनुहुन्छ त्यो हाम्रो दिदी फेरि सिङ्गर हो नि त।
औँठी बेरुवाको के माया लाउनु र बोली फेरुवाको।
के माया लाउनु र बोली फेरि।
नमस्कार हजुर आउनुहोस् न। यो चाहिँ आफू माइलाको घरका फुपूको माइलाको यही लाइन हो।
अब हामी पुग्न पुग्न लाग्यो रे, यतै छ रे घर चाहिँ।
कुबाको माइला ग्याटको माइला कहाँनिर त्यो घरको लागि
कहाँ छ? ए यहाँदेखि माथि यो तल्लो गल्लीबाट अलिकति जाने, तल्लो चाहिँ
तल्लो
ओ माइला
माइला कुपाको माइला के मामा
ए भारी पुग्न लागेछ।
भारी पुग्नु।
त्यो लास्ट घर हो।
अनि आज औषधि बाँड्ने दिन हो कि हो? होइन, होइन, हामी सुत्केरी भेट्न आएको।
होइन,
ए सुत्केरी भेट्न हो।
ठुलो डाँडा नि कट्यो, अब ठुलो डाँडा रहेछ नि, ठुलो गैरा नि कट्यो।
ठुलो डाँडा ठुलो गहिरा कट्यो, टक्सार कट्यो, अब
अब डाँडा गाउँ तल टक्सार पनि कट्यो।
टक्सार नि कट्यो है, टक्सार त
अब डाँडा गाउँ तल ठ्याक्क पछि यहाँबाट तल चाहिँ फेरि भर्याङ भुरुङ पुग्छ नि, एकछिनमै हो त्यो भर्याङ भुरुङ त। भर्याङ भुरुङ पुगेपछि त फेरि मेरो जिल्ला आउँछ नि।
हामी चाहिँ अब अहिले सुनिताको जिल्लामा प्रवेश गर्छौँ।
सुनिताको जिल्ला र हाम्रो जिल्ला
तर हामीले पैसै ल्याएन, पैसा छैन।
यस्तो यस्तो भयो क्या फेरि एकजनाले नि पैसा ल्याएन चाहिँ क्या। त्यहाँ अघि सर्प आएको थियो, सर्पको कारणले क्या। मसँग छ।
नत्र हामी भर्याङ भुरुङ जान्थ्यौँ ज्याकेट किन्न।
अँ त्यस एकदम सस्तोमा पाउँछ क्या भर्याङ भुरुङमा चाहिँ।
हामी आएको भए त
त्यो सर्पले गरेर पैसा ल्याउने बिर्सेछ क्या, सर्पले गरेर।
घरको पैसा पनि छोडेर आइसक्यो।
दिदीले हाल्न लाग्थ्यो अरे, चिचा दिदी चिच्याएर फेरि दिदीले त पैसा नि छोडेर आउनुभएछ। मैले 100 200 हालेको छु, त्यति हो। ए हामी आइपुगे जस्तो छ, हामी आइपुगे जस्तो छ।
खै कुन हो अरे?
आयो कहाँ छ आमा?
ए अँ कहाँ देखायो भने अस्ति मान्छे
कहाँ छ
हामी त
ल आइपुग्यो
ल ल ल
उतापट्टि रे।
ए
don't mind it, गाउँघरमा यस्तै हुन्छ। ल यहाँ अरे हामी चाहिँ आइपुग्यो है। दुईजना बसिसक्नुभयो,
एकछिनमा हामी चेक गर्छौँ।
हामी एकछिन थाहै मार्छु र
सुरु गर्छौँ। ल
दिमागको राम्रोसँग विकास हुँदैन, त्यसले गर्दा
तिम्रो हेलो उठाइदियो भने
बोलिँदैन।
छोरै मार्नु गाह्रो।
कति राम्री देखिन्थ्यौ
धानको पाला आलीमा लडेर,
धानको पालाले म धान्नै पुगेन।
धानको पाला आलीमा लर्केर आएको यो जबर आउँदैन फर्केर पाउँ।
धानको बाला सूर्य खेतैमा, कति राम्री देखिन्थ्यौ भरे
तपाईँले थियो भने त बाटो नचिनेर पाउँ।
बाटो नचिनेर
हामी खेतको आली आली ओइ
यस्तो खेतको आली आली हिँड्नु परेछ। म चाहिँ पसिनाले हेर्नु यस्तो भएको छु, जुगाले सत्यानाश पारेछ। दिदी चाहिँ यसरी हुनुहुन्छ,
दिदी झन् खत्तम भयो
दिदी अर्को यसरी अगाडि अगाडि हिँडिरहनु भएको छ।
भएको छ।
अनि म चाहिँ यस्तो हालतमा छु, पसिना हेर्नु नाकको टुप्पोमा पसिना झर्न छ। दिदीको हालत त्यस्तोमा छ।
आलीमा फेरि तिमीले
आलीमा पो आइपुग्यो हिँड्दा हिँड्दै, आलीमा हिँडिरहेछौँ। पसिना हेर्नु न तुरतुरे भएको दिदीको।
चोखो खाँदैन।
मेरो एउटा फेरि पुगिसक्यो त्यहाँ, हामी चाहिँ आली आली हिँडिरहेछ।
हजुर बाटो कहाँ कहाँ आइपुग्यो? पुग्यो नि।
बाटो अल्मलियो।
तपाईँ के ऊ डाँडा गाउँमा
सुत्केरी हेर्न, सुत्केरी
तपाईँ पाकेको छैन भाउजू, आप्पा खाने बेला भएको छैन भाउजू।
ल हामीले हाम्रो छिमेकीहरू भेट्यो, स्कुलबाट फर्किँदै रहेछ।
त्यो रुखको आम्बा भनेको पाकेको छैन।
उनीहरू चाहिँ बिन्दु केशर स्कुल पढ्छ, मुनि भर्याङ भुरुङ माथि हो। हिँडिरहेछ बच्चाहरू।
दिनु
अब
आउने कहिले कहिले
आएको भने दिनु।
4:30 भइसक्यो, अनि बच्चाहरू 4 बजी छुट्टी भएर आएको होला।
बस्ने हो त्यहाँ दुईटा तिनवटा लिएर आउनु।
हामीहरू सँगै पो भयो त। बच्चाहरू त्यहाँ हिँडिरहेछ।
ल
ल दिदी बाटो भुलेर के भयो त?
खेत खेतै हिँड्यो, पसिना आयो, जुगा नै आयो।
खेत खेतै हिँड्यो हो। दिदीलाई
तास खेल्ने बाजाहरूलाई पिट्न नै आउँछ।
बाटो बिगार्ने के अरे बाटो बिराउने चाहिँ सुमिता हो, तर बाटो हामी ठिकै बाटो आउँदा पुग्यौँ। यत्रो सुमिताले
हामी दुईजनाले फेरि उकालोमा आउँछौँ
हो दिदीको 5 औँला भेट्थ्यो मैले।
है।
मन्दिर
हामी हराएको भए
हामी उदय दाईहरू भेट्यो, सोध्नु त औँठी।
हामी हरा भए के
अहिले चाहिँ पानी परिरहेछ। ए तिनजना मेरो साथी थप्यो यहाँ बिन्दु केशरी स्कुलबाट।
ठिकै छ।
ऊ त्यहाँ चाहिँ यस्तो दामी देखिरहेछ। यिनीहरू नि क्या दामी देखेको, कहाँको खोलामा होला है? हो कस्तो राम्रो देखेको छ हेर्नु न कलर। म फेरि पसिनाले यस्तो छ क्या, कस्तो दामी देखेको क्या इन्द्रेणी।
सिमसिम पानी परिरहेछ। उहाँ चाहिँ डान्सर हो, फेरि खतरा डान्स गर्नुहुन्छ, राम्रै देखिएको छ। एक थाल भात खाएर
ए साथी त हामीले चाहिँ के नि किनेन, अनि हामीलाई चाहिँ त्यहाँ उहाँहरूले खाना बनाइदिइसक्नु रहेछ।
एकछिनमै हामीले चाहिँ
एकछिनमा हामीलाई थाहै भएन खाना पाकिसकेको रहेछ। अनि हामीले चाहिँ खाना र तरकारी मस्त खाएर आएको।
ल हाँसो फेरि क्यामेराम्यानको हाँसो फेरि के अरे हामीले चाहिँ एक गिलास दुध चिया खायो, त्यसपछि फेरि एक थाल भात खायो, अनि एक गिलास मोही खायो, आयो। यहाँ चाहिँ मिनी झर्ना है यो चाहिँ, हेर्नुहोस् फर्किनुहोस्।
धन्न लडेन।
धन्न दिदीले चाहिँ हाम्रो बिचरा ब्याग बोकिदिइरहनु भएको, हुन त त्यो ब्यागमा केही छैन, भयो होला।
अनि ऊ त्यो डाँडाको उतापट्टि अर्को पनि डाँडा छ, त्यो कट्नुपर्छ अब।
हामी अब बिचतिर फेरि भेटौँला एकछिनमा।
म चाहिँ सबैभन्दा लास्टमा छु, अनि जुगा एकदम लाग्छ। अगाडितिरको चाहिँ जुगाले सुँघ्छ अरे अगाडितिरको मान्छेलाई चाहिँ होइन। अनि सुँघ्दै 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 अनि लास्टको म चाहिँ यो मान्छे रहेछ भनेर जुगाले टप्प टोक्छ अरे क्या। अनि अब जुगा मलाई पर्छ, म लास्टमा छु। अनि हामीहरू चाहिँ यतिजना छौँ, भाइ बहिनीहरू नि भेट्यो हिँड्दा हिँड्दै। हजुर यो ठाडो उकालो जानुपर्छ अब।
ब्रान्डेड बाबु ए नानी
ब्रान्डेड नानी रे है दिदी चाहिँ। ओ तिनीहरू माथि पुगिसक्यो। अब हामी यो उकालो चढ्छौँ। Bye bye.
हामी आइपुग्यौँ।
दुईजनाको हालत यस्तो छ। हामी चाहिँ साइली दिदीमा आइपुग्यो। पछि
ठिकै ऊ सजाएर त्यही घरमा देखेको थिएँ मैले गुन्द्रुक।
कतातिरको
टिका झरेछ, गुन्द्रीमा झरेर आएछ रे।
यसमा चाहिँ
हामी अहिले यहाँ साइली दिदीकोमा बसिरहेछौँ। एकछिन थकाइ मार्ने अनि जाने। हाम्रो भिडियो यहीसम्म हो। यहाँसम्म हेरिदिनु भयो हजुरहरूले धेरै धेरै धन्यवाद। आजको भिडियोमा चाहिँ त्यस्तो विशेष केही नै छैन, सिर्फ तल गयो माथि आयो त्यति मात्र छ।
हामीले के गर्नुपर्छ?
इन्जोय गरिदिनु भयो होला हाम्रो भिडियो हेरेर। धेरै धेरै धन्यवाद हजुरहरूलाई। Keep loving, keep supporting. Bye bye.
Bye.